नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, समाजका विविध पक्षहरूमा बहस गर्ने क्रममा आज हामी सुदूरपश्चिम प्रदेश सभा, सुदूरपश्चिम प्रदेश सरकार र यहाँको राजनीतिक घटनाक्रमहरूको बारेमा के चिरफार गर्दैछौँ। 2080 साल चैत्र 22 गतेदेखि 2021 सालको आजसम्म सुदूरपश्चिममा छिटो छिटो गरिकन राजनीतिक घटनाक्रमहरू परिवर्तन भएका छन्। एउटा सरकार बाहिरिएको छ, अर्को सरकार बनेको छ, त्यो सरकार पनि अन्यल छ। एउटा राजनीतिक अस्थिरता छ, राजनीतिक अन्यल छ र यो सबै बिचमा अहिले सुदूरपश्चिम प्रदेश सभाको भूमिकालाई लिएर आम जनताको एउटा जिज्ञासा, किनभने सुदूरपश्चिम प्रदेश सभा हाम्रो 30 लाख जनताको भावना, आवाज र आकाङ्क्षा प्रतिनिधित्व गर्ने सर्वोच्च संस्था हो। यो सबै एपिसोडमा अहिलेको राजनीतिक अस्थिरता, राजनीतिक अन्यल र अहिले जे पनि घटनाक्रमहरू भइरहेका छन् यसमा प्रदेश सभाको भूमिका चाहिँ के छ, प्रदेशका मान्य प्रदेश सभा सदस्यज्यूहरूको भूमिका के छ, उहाँहरूले के गरेर राख्नु भएको छ, आज यिनै कुराहरूमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ। र आज यो छलफलमा सहभागी हुनका लागि हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, सुदूरपश्चिम प्रदेश सभामा नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक माननीय बिक्रमसिंह धामी सर, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुवात गरौँ हजुरबाटै। 2079 साल मङ्सिरमा जब चुनाव भएर परिणाम घोषणा भयो, यहाँ निर्वाचित भएको परिणाम घोषणा भयो, त्यसपछि यहाँ शपथ ग्रहणका लागि प्रदेश सभाको पहिलो बैठकमा आइपुग्नु भयो। त्यो दुई दिन यहाँले आफ्नो भूमिकाका बारेमा, प्रदेश सभा सांसदको एउटा भूमिकाको बारेमा के कल्पना गर्नुभएको थियो होला? 18 महिना भयो अहिले, त्यति बेला गरेको कल्पना र यो 18 महिनाको अनुभव कस्तो छ?
आजभन्दा करिब 170 वर्ष पहिले भारतमा एकदमै ठुलो एउटा सन्त हुनुहुन्थ्यो, रमण महर्षि। एकचोटि त्यो गान्धीको जमाना थियो, गान्धीलाई के अरे स्वागत गर्ने भनेर उनले तयारी गरे। गान्धीजी आउनुभयो तर गेटबाटै फर्किनुभयो। अनि पछि सोद्धाखेरि बुझ्दाखेरि गोखले पनि त्यही गाडीमा रहेछ र गोखले चाहिँ अहिले राजनीतिक किचोलामा जानुहुन्न, किनकि गान्धी यदि त्यो रमण महर्षिको नजिक गयो भने ती सन्तत्व पैदा हुन्छ भनेर उनले जान्दैनन् भन्ने छ। त्यसको 170 वर्षपछि एउटा अर्को घटना घट्यो। एउटा धेरै ठुलो फिलोसोफर दर्शनशास्त्री हुनुहुन्छ रजनीश, उहाँले देशभरिको संसारभरिको आफ्नो आश्रममा एउटा कुरा लेख्नुभयो, dog and the politician are not allowed. मेरो आश्रममा जो आउँछ आओ, तर कुकुर र राजनीति गर्ने मान्छे नआऊ। आर राजनीतिको अवस्था बडा खस्किँदो छ। राजनीति कुनै मर्यादाको पेसा रहेन, इज्जतको पेसा रहेन, राजनीति संस्कारको पेसा रहेन, राजनीति एउटा बेइज्जतीको पेसा रह्यो। यसैले जुन उद्देश्य लक्ष्यका साथ हामी प्रदेश सभामा आएको थियौँ त्यो चाहिँ म व्यक्तिगत सन्तुष्ट हुन त कुरै भएन र देशै सन्तुष्ट छैन।
तर त्यसो भनिरहँदा पनि यहाँ त अहिले जनताबाट निर्वाचित प्रदेश सभा सदस्यको रूपमा यहाँको भूमिका छ, केही न केही काम त गर्नै पर्छ। फेरि मैले फर्काएर फेरि प्रदेश सभामै ल्याएँ। प्रदेश सभाको दुईटा कुरालाई जोडेर, एउटा हाम्रो सरकार बनाउने, सरकार हटाउने, सरकार जोगाउने एउटा खेलमा, किनकि सरकारको उत्पत्ति प्रदेश सभाबाट हुन्छ। यो जुन खेल भयो अहिले 15-20 दिनदेखि जुन खेल भइरहेको छ, यसमा सुदूरपश्चिम प्रदेश सभा र तपाईँ सांसदको भूमिका चाहिँ के रह्यो?
अब प्रदेश सभामा अस्ति जब कमलबहादुर शाह मुख्यमन्त्रीले राजीनामा दिइसकेपछि स्वाभाविक रूपले उन्मुक्ति पार्टी, नेपाली कांग्रेस, समाजवादी पार्टीसहित एकजना चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सहित दस्तखतको स्पष्ट बहुमत थियो। त्यो बेला प्रदेश प्रमुखजीको जुन जे टाइपको भूमिका रह्यो म त्यसबाट सन्तुष्ट छैन, किनभने पहिलोचोटि हामीले त्यहाँ निवेदन, म स्वयं गएको थिएँ काङ्ग्रेसको तर्फबाट, र त्यहाँ निवेदन गर्दाखेरि उहाँले चाहिँ हामीलाई केही क्षण पल्लो कोठामा पर्खिन भन्नुभयो। त्यसपछि एउटा अर्को निवेदन पनि आयो। यो संसारभरिका कुनै पनि प्रदेश प्रमुखले, कुनै पनि राष्ट्रपतिले एउटा बहुमतको अनुरोध आइसकेपछि अर्कोलाई पर्खेको अहिलेसम्म इतिहास छैन। प्रदेश प्रमुखले त्यो गर्नुभयो, खै ठिकै छ, केही छैन, उहाँले त्यो गर्नुभयो, अर्को निवेदन पनि आयो, त्यसपछि दुइटै क्यान्सल भए र अहिले चाहिँ हाम्रो मान्य दीर्घ सोराडी समाजवादी पार्टीको नेताले उहाँले चाहिँ सरकार गठन गर्नुभएको छ, उहाँलाई शपथ दिलाएको छ। तर मलाई के लाग्छ भने उन्मुक्ति पार्टी, राष्ट्रिय उन्मुक्ति पार्टीले चाहिँ 5 जना सांसद हामीसँग छन् है भनेर माननीय घनश्याम चौधरीले स्वयं, म स्वयं पनि त्यहाँ छु, प्रदेश प्रमुखलाई एउटा निवेदन दिनुभएको छ। अब त्यसलाई पनि व्यवस्था गरेर शपथ दिलाइयो। अब मलाई के लाग्छ भने मैले त्योभन्दा एक दिन पहिले प्रदेश प्रमुखलाई भेटेँ, मैले अल्लाहका कुरा गरेँ, मोहम्मद पैगम्बरका कुरा गऱ्यौँ। मोहम्मद पैगम्बरले मात्र नभएर केही हिन्दू धर्मका कुरा गरेँ, उनीहरूको ईद उल फित्र उहाँहरूको ठुलो पर्व ईद पनि रहेछ, उहाँले प्रसाद दिनुभयो, हामीले ग्रहण गऱ्यौँ। र त्यो बेला मैले उहाँलाई एउटा याद दिलाउने कोसिस के गरिरहेको थिएँ मैले आफैले भने पनि मोहम्मद पैगम्बरको जो सन्देश छ, नबीका प्रतिको उहाँको लगाव, उहाँको समर्पणका सम्बन्धमा पनि कुरा गऱ्यौँ हामीले। ती सबै कुरालाई व्यवस्था गरेर प्रदेश प्रमुखले जुन किसिमको व्यवहार देखाउनु भयो, मलाई के लाग्छ भने उहाँले अब मसँग त केही छैन, म नेपाली काङ्ग्रेससँग सम्बन्धित मान्छे हुँ, उहाँ पनि कुनै पार्टीबाटै आउनुभएको हो। तर बिहान जो उहाँले नमाज पढ्नुहुन्छ, नमाजको अर्थ के हुन्छ भने नमाज, नम धन अज, नम भनेको समर्पण हुनु, नतमस्तक हुनु, समर्पित हुनु हो नि त। उहाँले त्यो अल्लाहलाई, त्यो खुदालाई के भन्नुहुन्छ?
हुन्छ, सबै कुराहरू प्रदेश प्रमुखको माथि मात्र यो सबै चिज थोपरेर यदि 18 महिनामा यहाँको प्रदेशको जुन ठाउँबाट यहाँ निर्वाचित भएर आउनुभयो, त्यहाँ यदि त्यहाँको जनताले तपाईँलाई सोध्यो कि 18 महिनामा के गर्नुभयो त, यो सरकारको हट्ने, सरकार राख्ने, सरकार हटाउने खेल जुन भयो, यसमा तपाईँको भूमिका चाहिँ के रह्यो, तपाईँले के गर्नुभयो भनेर सोध्यो भने के भन्नुहुन्छ त?
म एउटा कुरा भन्छु, सुदूरपश्चिम प्रदेश जति बदनाम यो देशभरिका प्रदेश कोही छैनन्, संसारभरिका प्रदेश पनि कोही छैनन्।
के का कारणले हो?
योजनाहरू किन्ने बेच्ने, प्रिपेड योजनाहरू, यो देशमा नेता छन् कि दलाल छन् मैले सम्झिन सकिनँ। योजनाहरूको किनबेच, दुनियाँभरका व्यापारीहरू आउने योजनालाई किनबेच गर्ने जुन थियो, पहिलो काम हामी जब सांसद भएर आयौँ, हामीले यहाँ सुन्यो, बडा अचम्म लाग्यो। दुईवटा कुराको आतङ्क थियो यहाँ। एउटा चाहिँ डल्लो बजेट, डल्लो बजेट भन्ने एउटा हुन्छ अर्थ मन्त्रालयमा, र त्यो बजेट चाहिँ लास्टमा बाँड्छन्, एउटा आतङ्क त्यो थियो। र अर्को चाहिँ योजना किन्ने र बेच्ने। जब हामीले त्यो कुरा थाहा पायौँ, मेरो प्रिय मित्र हुन्छ पृथ्वीबहादुर सिंहजी, दिवंगत हुनुभयो, बझाङबाट सांसद मन्त्री पनि हुनुहुन्थ्यो। हामीले एउटा सल्लाह गऱ्यौँ, पृथ्वीजी यदि यस्तै हो भने हामीले सांसद किन हुने, राजीनामा किन दिने, एकचोटि मुख्यमन्त्री लगायत मन्त्रीहरूसँग सल्लाह गरौँ भने हामीले कमलबहादुर शाह मुख्यमन्त्री भइसकेपछि उहाँ अर्थमन्त्री नरेश शाही र खास गरी बढी योजना हुने ठाउँ भने प्रकाश देउपा, भौतिक, त्यो तिनै ठाउँमा हामीले सल्लाह गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामी यसपालि रोक्छौँ। मैले यदि तपाईँहरूले रोक्नु भएन भने हामी राजीनामा दिन्छौँ। म, पृथ्वीबहादुर सिंह, बहादुर थापा, प्रकाश के अरे बम लगायतको हाम्रो निर्वाचित जो सांसद त्यो बेलाका थियौँ, हामीले त्यो भन्दाखेरि नै हामी रोक्छौँ भन्यौँ। र हामीले एउटा कुरा के महसुस गऱ्यौँ भने करिब करिब 70% रोक्यो। पहिलो काम हामीले त्यही गऱ्यौँ कि जुन चाहिँ योजनाको खरिद हुने, योजना बिक्री हुने, योजनाको लिलामी हुने जुन थियो त्यसलाई चाहिँ रोक्ने काम एउटा भयो, नम्बर 1। यदि यो सरकार यो वर्षसम्म मात्रै टिकिदिएको भए यसलाई हामी शून्यमा झार्ने भन्ने थियो, किनकि अब अख्तियारको पनि 22 बुँदे अख्तियारबाट पनि आदेश छ, त्यस्तै अब यो के भन्छ कार्यविधि पनि त्यो टाइपले तयार गरेर यसलाई रोक्ने भन्ने थियो। एउटा काम त त्यही गरौँ। हालाकि म एउटा कुरो तपाईँलाई म स्पष्ट के भन्न चाहन्छु भने अब म दोस्रोचोटि जित्न सक्दैन चुनाव, त्यो चाहिँ निश्चित हो। एउटा योजना गाउँमा गएको छैन, हामी सांसदको तर्फबाट एउटा कुनै पनि योजना गएपछि हामीलाई भोट दिँदैन नि मान्छेले। तर जुन यो व्यथिति थियो त्यसलाई रोक्ने काम भएको छ। एउटा पहिलो काम हामीले यही गऱ्यौँ र त्यही हो, एक काम त्यही भयो।
जनतालाई भन्ने काम त्यही छ त
अर्को काम हाम्रो के छ भनेपछि कर्मचारीमा जो एक टाइपको वितृष्णा थियो, सचिवहरू तुरुन्तै फेरिने, सचिवहरू काठमाडौँबाट आउने, एक महिना नटिक्ने थियो, हामीले यहीँबाट हाम्रै सुदूरपश्चिमका सचिवहरू बनाउने भनेर 13औँ तह 12औँ 11औँ के भन्छ त्यो पनि एउटा तयारी हामीले गरेका थियौँ। र मलाई लाग्छ यो योजना किन्नु बेच्नुभन्दा हामीले गर्व गर्ने ठाउँ यही हो एउटा, कि हामीले यो
मानिज्यू। हजुरले अहिले आफैले एउटा गजब कुरा गर्दै हुनुहुन्छ, यो मैले अब फेरि चुनाव जित्दिनँ होला किनभने म कहाँ कुनै पनि योजना गएको छैन। यो प्रदेश सभा सांसदको भूमिका वडा अध्यक्ष या वडा पालिकाको अध्यक्ष, मेयर, उपमेयर जस्तै योजनाहरू छान्ने, योजनाहरू माग गर्ने, योजनाहरू सञ्चालन गर्ने हो कि त्योभन्दा अरू के फरक छ? संविधानले र कानुनले त अलिक फरक भूमिका दिएको छ।
यो सांसद भन्ने जो शब्द छ नि, यो शब्द संस्कृतबाट आएको हो। विधायक भनेको यो संस्कृतबाट आएको शब्द हो। यसको काम योजना बनाउने पटक्कै होइन, कतै होइन। यसको काम विधि बनाउने हो। तर हामीले गऱ्यौँ के त भन्दाखेरि यसलाई चाहिँ योजना दिनेमा परिणत गऱ्यौँ। जुन सांसदले जति बढी योजना लिन सक्यो त्यो त्यति ठुलो राम्रो सांसद, त्यो त्यति ठुलो नेता भन्ने जुन गऱ्यौँ नि त, त्यो गरिसकेपछि अब यसको भूमिका त्यही रूपमा लिइयो, नत्र यसको काम भनेको विधि बनाउने, नियमहरू बनाउने, संविधान बनाउने, कानुन बनाउने काम हो नि त यसको। तर यसलाई यसको काम हामीले खास गरी सामान्यतया यो संसदको परिकल्पना आजभन्दा 600 वर्ष पहिले युरोपमा गरियो। त्यो दुई कारणले गरियो। त्यो बेलाका राजा महाराजाहरूले दुईवटा कुरा अचाकले गर्न थाले। एउटा चाहिँ ट्याक्सेसन बढी गर्न थाले, मन लागि ट्याक्स लिने काम गरे। अनि अर्को काम के गरे राजा महाराजाहरूले भनेपछि दण्ड सजाय, जस्तो कहिले चोरी गरेर हात काटिदिने, कहिले अब कुनै महिलाप्रति दुर्व्यवहार गरेर आँखा फोडिदिने। त्यस्तो अचाक्ली गरिसकेपछि त्यो बेला एउटा परिकल्पना के गरियो त भन्दाखेरि जनताबाट निर्वाचित प्रतिनिधिहरूको परिकल्पना गरियो। अब यसका धेरै परिभाषा आए, के अरे प्लेटो, अरिस्टोटल धेरैले परिभाषा दिए। सबैभन्दा सुन्दर परिभाषा चाहिँ अब्राहम लिङ्कनले दिए, democracy is the government by the people for the people of the people. अर्थात् जनताबाट जनताको लागि जनताद्वारा नै गर्ने शासन व्यवस्था भनेको प्रजातन्त्र बनाउने। अब यदि त्यसो हो भने जनताको लागि शासन गर्ने जुन पद्धति हो त्यो पद्धतिमा सबभन्दा ठुलो भूमिका कसको हुने हो? सांसदको। तर सांसदको भूमिका दुई कुराको लागि हुनुपर्थ्यो नि त। एउटा चाहिँ सांसदको भूमिका ट्याक्स निर्धारणको लागि हुनुपर्थ्यो, कर के कुरामा कति ट्याक्स लाउने, अनि अर्को भूमिका दण्ड जरिमानामा हुनुपर्थ्यो। यी दुईवटा कुरा भएनन्। ट्याक्स लाउने काम सरकारले गर्न थाल्यो, जस्तो के अरे अर्थमन्त्रीले बजेट भाषण गर्ने, सांसदले ताली बजाउने, अनि ऐन कानुन पनि त्यसरी नै बन्ने। जस्तो हाम्रो यहाँ पनि धेरै विधेयकहरू अहिले छन्, अब सबै विधेयकमा हुन्छ र हुन्नमा जवाब दिनुपर्ने सांसदको भूमिका त्यति भयो क्या।
तर मान्यजी, तपाईँ यसो त कहिले यसो भनिराख्नु भएको छैन कि 66 भन्दा बढी विधेयक हामीले पारित गरिसक्यो, यो प्रदेश सभाले कानुन पारित गरिसक्यो। अनि सांसदको भूमिका, सुदूरपश्चिम प्रदेशका सांसदहरूको जुन भूमिकाको यहाँले अहिले चर्चा गर्दै हुनुहुन्छ, ती सबै प्राय हाम्रो विधेयकहरू त्यो हुन्छ हुन्नबाटै पारित मात्रै भएका हुन्।
त्यही हो। त्यो बाहेक यसो छ, एकजना अमेरिकी भूतपूर्व राष्ट्रपतिले के भन्नुभएको छ भने सांसदहरू जब संसदमा कुरा गर्छन् नि त्यो बेला गफ गरेर जहाँ देखिन्छन्, जब उनीहरू समितिमा काम गर्छन् त्यो बेला चाहिँ उनीहरू काम गरेर जहाँ देखिन्छन् भनेको छ। जस्तो लेखा समितिमा म थिएँ, म स्वयं पनि लेखा समितिको संयोजक थिएँ, त्यसमा हामीले धेरै काम गऱ्यौँ लेखा समितिमा। जस्तो यो 4 वर्षको 4वटा महालेखा परीक्षा प्रतिवेदन बाँकी थिए, एउटा करिब करिब टुङ्ग्याउँदैछौँ हामी। अनि त्यस्तै अब केही मुद्दाहरू पनि थियो हामी कहाँ, जस्तो यो वन निर्देशकको मुद्दा थियो, त्यसलाई हामी किनारा लगायौँ। त्यस्तै अरू पनि दुई तिनवटा मुद्दा थिए। तर संसदको भूमिका भनेको त गफ गरिरहेको जस्तै हो।
सुदूरपश्चिम प्रदेश सभाको र यहाँको प्रदेश सांसदहरूको भूमिकाको एउटा अर्कै चित्र तपाईँले कोरिदिनु भयो।
नै त्यही हो, त्यो गफ गरिरहेको जस्तै हो त्यहाँ, या हुन्छ र हुन्न हो त्यहाँ।
अनि त्यसो भने हाम्रो संविधानले जुन परिकल्पना गरेको छ अथवा यो संविधानको जुन स्पिरिट छ, यो भनेको यो सुदूरपश्चिम प्रदेश सभा सुदूरपश्चिमका 30 लाख जनताको भावना, आकाङ्क्षा, अपेक्षाहरू र आवाजहरूको प्रतिनिधित्व गर्ने र सम्बोधन गर्ने सर्वोच्च संस्था हो। जनताले आफ्नो कुराहरू तपाईँ मार्फत त्यहाँ प्रतिबिम्ब भएको, त्यहाँ सम्बोधन भएको, त्यहाँ उठेको हेर्न चाहन्छ। त्यसो जनताका कुराहरू कहाँ छन् त? त्यसो
अब जनता मै पहिले नै भने संसद भनेको जनताको प्रतिनिधित्व गर्ने ठाउँ हो नि त। तर यसको भूमिकालाई चाहिँ न्यून गरियो क्या, यो कानुन ऐन नियम आदि इत्यादिबाट यसको भूमिका चाहिँ न्यून गरियो। यसको भूमिका कहाँसम्म रह्यो भने मन्त्रीहरूलाई भन्ने, बजेट हाल्न लगाउनेमा यसलाई न्यून गरियो। यसको क्लियर कट एउटा भिजन आउनुपर्छ अब, किनभने जसो बजेट आयो, पोहोर साल पनि सुन्नुभयो तपाईँहरूले, बजेट आयो, बजेटमा धेरै ठुलो विरोध भयो, सत्ता पक्षकै सांसदले पनि व्यापक विरोध गरे। अनि मैले त्यो संसदमा मैले आफैले पनि भनेको थिएँ कि यो बजेट निर्माण गर्ने काममा संसदको कुनै भूमिका नै भएन, अर्थमन्त्रीको भूमिका हुने भयो, सांसदको आफ्नो भूमिका नभइकन बजेट कसरी जनताको बन्न सक्छ, त्यो सम्भव नै भएन। त्यसकारण सांसदहरूको चाहिँ भूमिका निर्धारण गर्ने कुरा संविधानले भने तापनि व्यवहारमा त्यो सम्भवै छैन, त्यो देखिएन, हुन्छ र हुन्न हो त्यति।
कतै यस्तो त होइन, हाम्रो प्रदेश सभा, सम्मानित प्रदेश सभा हाम्रो प्रदेश सरकारको छायाभित्र दबेको त होइन?
सरकार संसदले बनाउने कहाँबाट दब्छ?
सरको कुरा त यस्तै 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 लाग्न लाग्छ।
यस्तो होइन, यो अल्पमत र बहुमतको जुन कुरा छ नि त, यो जुन हामीले परम्परा सुरु गऱ्यौँ यो अल्पमत र बहुमतको कारणले नै यो हुन गयो नि त। जसो अहिले सरकार हाम्रो गयो, काङ्ग्रेसको सरकार गयो, अर्को सरकार बनाएको छ। किनकि केन्द्रमा जे भयो, जस्तो अरू ठाउँमा के छन्, जस्तो इन्डियामा पनि देख्यौँ हामीले धेरै नयाँ पार्टीहरू छन्, जस्तो इन्डियामा यहाँनिर उत्तराखण्ड क्रान्ति दल छ, दक्षिण भारत र एडिएमके, डिएमके, अन्ना द्रविड मात्र के के पार्टी छन्। हाम्रो यहाँ त्यसो भएन। हाम्रो यहाँ के भयो भने केन्द्रको संसदमा काङ्ग्रेस, एमाले र माओवादी अथवा राप्रपा, त्यस्तै त्यसको स्पष्ट छाया तल पनि देखियो क्या। त्यसो भएको हुनाले केन्द्रमा जे किसिमको प्रभाव पर्यो त्यो प्रभाव यहाँ पनि पर्ने भयो, समस्या त्यो हो।
भनेको अर्थ अहिले चाहिँ हाम्रो प्रदेश सभा या प्रदेश शासनको अभ्यास, सञ्चालनको अभ्यास भनेको केन्द्रबाट या शीर्ष नेतृत्वबाट निर्णय भएका कुराहरूलाई कार्यान्वयन गर्ने एउटा इकाइ हो।
बस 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 हो। अब त्यही त नभनिहालौँ म, तर करिब करिब त्यस्तै त्यस्तै हो।
भनेपछि हाम्रो सङ्घीयता कहाँ जान्छ त? यो प्रदेश सभा त सङ्घीयताको चुरो हो।
न सङ्घीयता राजनीति हेर्नु, अहिले एउटा नयाँ कुरा म यहाँलाई भनौँ, आज नयाँ कुरा, 2072 सालमा भूकम्प गयो नेपालमा। भूकम्प जाँदाखेरि त्यो बेला म कुनै अर्कै प्रसङ्गमा म यो नेपालको भ्रमणमा थिएँ, मतलब पैदल भ्रमणमा थियौँ हामीहरू। जुन दिन भूकम्प गयो म अत्तरियामा थिएँ। त्यसपछि हामी यहाँबाट डडेलधुरा, बैतडी, दार्चुला हुँदै बझाङ, बाजुरा, अछाम हुँदै गयौँ। हाम्रा दुईवटा कार्यक्रम हरेक दिन हुन्थे, हरेक ठाउँमा, या त बेलुकी बस्या ठाउँमा या बिहान दिउँसो एउटा कार्यक्रम हुन्थ्यो। अनि मान्छेहरू के सोध्थे हामीलाई भनेपछि, यो भूकम्प गयो, नेता मरे कि मरेनन्? नै मरेका छैन, एउटा पनि मरेका छैन, नै मरेका छैन, अरे के भयो, कम्तीमा आधा त मर्नु पर्थ्यो, त्यो संसद भवन भत्किनु त पर्थ्यो। अहिले नेता भन्ने बित्तिकै मान्छेमा एक किसिमको वैराग छ। यो राजनीति भन्ने पेसा यति अपवित्र, यति नलायक, यति नचाहिँदो छ कि यो चाहिँ पपुलर हुन सक्ने अवस्था नै छैन। त यस्तो अवस्थामा यो प्रदेश कहाँबाट पपुलर होला, केन्द्र कहाँबाट पपुलर होला, अथवा शेरबहादुर देउपा, केपी ओली कहाँबाट पपुलर होला?
अनि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ कहाँ जाला त्यसो भयो भने त?
गणतन्त्र कहीँ जानुहुन्न, यसलाई जोगाउनु पर्छ।
दुईवटा संस्था चाहिँ अलोकप्रिय भइराख्ने अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ लोकप्रिय भइराख्ने भन्ने होला।
लोकप्रिय हुँदैन, यसलाई बनाउनुपर्छ अब, किनभने अब चरित्रको राजनीति सुरु गर्नुपर्छ।
एक्ज्याक्टली तपाईँले एउटा गजब कुरा गर्नुभयो। अहिले राजनीतिमा तिनवटा चिजको बाट चर्चा हुने गर्छ, एउटा चरित्र, पात्र, प्रणालीको।
प्रणाली
अहिले कमजोरी कहाँबाट भएको हो? चरित्रबाट भएको, प्रणालीबाट भएको कि पात्रबाट भएको?
चरित्रबाट भयो।
पात्र चाहिँ हाम्रा राम्रा छन्,
ल पात्र पनि गलत छन्, पात्रले पनि असल काम गर्न सकेनन्, चरित्र पनि राम्रो भएन, र प्रणाली त ठिक हो।
प्रणाली
योभन्दा उत्तम प्रणाली के हुनसक्छ? सबभन्दा हेर्नु, नेपाल मात्रै यस्तो देश हो जुन देशमा संविधानका जति तरिका छन् नि, यी सबै तरिका भए। यहाँ हुकुमको संविधान आयो, के भन्छ यो, के भन्छ आयोगको संविधान आयो, अन्तरिम संविधान आयो, संविधान सभाको संविधान, अब के कुन संविधान ल्याउनुहुन्छ? योभन्दा उत्तम व्यवस्था के हुनसक्छ? हामी वैदिक सनातन धर्मी पनि हौँ। हाम्रो धर्मले के भन्छ भने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै सुखी रहन्, सबै निरोगी हुन्। छ र त्यस्तो?
छैन।
सबभन्दा पहिलो काम हामीले धर्म छाड्यौँ। फेरि धर्म भने तपाईँ हिन्दू धर्म भन्नु होला, हिन्दू धर्म होइन। हिन्दू धर्म भने के त? हाम्रो धर्मले के भन्छ भने हामी सर्पलाई पनि देवता मान्छौँ होइन? सर्पले टोक्छ कि भुजाइ जिउनार गरिबक्स भन्छ, बाघलाई पनि देवता भन्छौँ हामी, हो? रुखलाई, कुण्डलाई, कुकुरलाई, कुकुर त पुज्दैनौँ हामी। त्यो संस्कृतका मान्छे सबभन्दा पहिलो गल्त हामीले के गर्यौँ भने जहाँनिर हामीले धर्म छाड्यौँ, धर्मलाई डिनाइ गऱ्यौँ, धर्मलाई त्याग गऱ्यौँ, त्यहाँनिर गल्ती सुरु भयो। के बिगेको थियो संस्कृतले? जुन विद्याले चरित्रको कुरा गर्छ, जुन विद्याले संस्कारको कुरा गर्छ, जुन विद्याले संसारको कुनै धेरै विद्या छन् संसारमा, क्रिस्चियनिटी छ, तपाईँको मुस्लिम छ, यिनले चाहिँ व्यक्तित्वको कुरा गर्छन्।
हेड लागेको, टाई लागेको मान्छेलाई चाहिँ उनीहरू एकदम जेन्टलम्यान भन्छन्। तर हाम्रो संस्कृतिले के भन्छ, यत्रो टोपी पालेको, धोती लागेको, तर चरित्र भएको। हामीले त्यो परिकल्पना गरेर खोइ त
चलि धर्मको कुरा गरिरहँदा हाम्रो धर्म त अहिले यो संविधानले निर्धारण गरिदिएको छ, हाम्रो काम, कर्तव्य, अधिकार, दायित्व सबै यसले निर्धारण गरिदिएको छ, सबै चिज गरिदिएको छ। तपाईँले भन्नुहुन्छ प्रणाली पनि ठिक छ,
प्रणाली पनि ठिक छ, सब चिज ठिक छ,
अर्थ के हो भने यसको अर्थ प्रणालीलाई हामीले कतै कुनामा राखेर आफ्नो मनले काम गरिरहेको छौँ।
होइन त्यस्तो होइन। हाम्रो काम गर्ने तरिका नै गलत भयो। तरिका भने के?
त्यो काम गर्ने तरिका त हजुरलाई एउटा निर्धारण गरिदिएको छ त।
म तपाईँलाई आज भन्दैछु नयाँ कुरा, सायद कसैले भनेको छैन होला टेलिभिजनमा कम्तीमा। आजभन्दा 150-2 वर्ष पहिले जङ्गबहादुर राणाले काठमाडौँमा भाषण गरे। जङ्गबहादुरको पालामा उनले सबभन्दा पहिले त्यहाँ आर्मीलाई सम्बोधन गरेर के भन्यो भने, म काठमाडौँको खानेपानीको समस्या समाधान गर्छु, राइट? अहिलेसम्म भएछ, पुरै मेलेम्ची ल्यायो तर समस्या समाधान भएन हो। जब काठमाडौँमा जङ्गबहादुरले 200 वर्ष पहिले भनेको खानेपानीको समस्या समाधान भएको छैन भने बझाङमा कसरी होला खानेपानीको समस्या समाधान, अथवा सिँचाइको समस्या समाधान, अथवा अर्को कुनै कुराको समस्या समाधान? हामीले जुन पैदाइसी छ त्यो गलत गरेर बिगाड्यौँ। हामीले यो 46 सालपछि एउटा प्रयास हामीले, जस्तो म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हामी हाम्रो कोही बुवा आमा मर्दाखेरि के गर्छौँ? आधा पोल्ने बित्तिकै त्यसको यहाँ हान्यो टाउकोमा ढ्याङ एउटा बाँसको ढुङ्गोले आधा यसो समात्यो, यहाँ बाँधेर सिधा हरिद्वार लैजान्छ, मेरो बुवा त तर्यो हो, राइट? त्यो बुवा तर्छ कि सराप छ? हे असत्य, हे बदमास, हे बेकुफ, तेरो मैले बिहा गरिदिएँ, तेरो लागि जग्गा जमिन खोजेँ, बुहारी खोजेँ, सब चिज गरेँ, आज मलाई मरेपछि दुई टुक्रा पारिस्, एउटा चाहिँ मेरो चाहिँ यहाँ पुलिस, अर्को मलाई हरिद्वार भन्दैन। जबकि स्कन्द पुराणको मानस खण्डले के भन्छ भने, महाकालो शिरोर भूते गङ्गा तिरुपथगामिनी महाकाली ती विख्यातम भविष्यन्त कलियुगे। महाकाली विख्यात को भन्दा? भागीरथी भन्दा होला नि, जमुना भन्दा होला नि त, कौशिकी भन्दा होला नि त। हामीले हाम्रो महाकालीले यदि तीर्थ बनाउन सकेको भए आज हाम्रा मान्छे जान्थे दुबई, के अरे सिङ्गापुर, के अरे मलेसिया, बेङ्गलोरमा भाँडा माझ्थे, यहीँ बनाउँथे नि। हिन्दू धर्म नमान्ने मान्छे पनि समोसा बनाउँथे होला, चिया बनाउँथे। त्यहाँतिर हामी कहिले लाग्यौँ?
मान्यज्यू, यहाँले आफैले पनि के कुरा गर्नुभयो भने हामीले हिजो हुकुमबाट, आयोगबाट र अहिले हामीले जनताका निर्वाचित जनप्रतिनिधिहरूको संविधान सभाबाट लोकतन्त्र के भन्छ संविधान ल्याइसक्यो, अब योभन्दा उत्तम प्रणाली के ल्याउने भनेर यहाँले कुरा गरिसक्नुभयो। अर्कोतिर यहाँ भन्दै हुनुहुन्छ कि हामीले महाकालीलाई एकदम राम्रो बनाएको भए किन बाहिर जानु पर्थ्यो भनेर। एकदमै राम्रो बनिएको लोकतान्त्रिक प्रणाली पनि हामीसँग छ, संविधान पनि छ, सबै संरचनाहरू पनि छन्, तर तपाईँले आफैले भन्नुहुन्छ हरेक ठाउँमा व्यतिथि छ।
विचार छैन, चरित्र छैन, समर्पण छैन। हाम्रो धरती अर्पणको धरती हो, तर्पणको धरती हो, समर्पणको धरती।
यो तिनटै कुरा अहिले नेतृत्वले
हामी खानेपानी बझाङमा छैन, दार्चुलामा खानेपानी छैन, तर हाम्रो 3 पुस्ता पहिलेकोलाई हामी तर्पण गर्छौँ नि। हाम्रा शहीदहरूले देशको लागि जीवन अर्पण गरेनन्, कैयौँ मान्छेहरूले जीवन समर्पण गरेनन्। तपाईँ जानुहोस्, हाम्रो हरेक ढुङ्गामा शङ्कर पाइन्छन्, हरेक कुण्डमा र नदीमा तीर्थ पाइन्छन् र हरेक पाल्नामा देवता पाइन्छन्। हो
भावनाले मात्रै हजुरको यो भावनाले मात्रै हाम्रो प्रणाली, हाम्रो काम गर्ने अभ्यास राम्रो हुने हो र
यस, त्यस कारण म भन्दैछु नै यो अभिनन्दनको धरती हो, यो बन्धनको धरती हो। हामीले बिगाड्यौँ, यसको मूल्य कुनै न कुनै दिन चुकाउनु पर्ला।
गर्नु के पर्ला त अब?
चरित्रवान हुनु पर्ला। अहिले जो छन् तिनले पनि हुनु पर्ला, भविष्यमा जो हुन् तिनले पनि हुनु पर्ला। किनभने इन्डियामा खोज्न थालिसक्यो नि त चरित्रवान नेताहरूलाई, खोजेनन् नरेन्द्र मोदी, खोजेनन् योगी आदित्यनाथलाई, खोजेनन् त।
त्यो खैर त्यो तपाईँको आफ्ना सोचाइका कुरा हुन्, त्यो चाहिँ को चरित्रवान छ छैन भन्ने कुरा, कसैलाई त्यो चरित्रवान लागिरहेछ, कसैलाई त्यो एकदमै गलत व्यक्तिहरू लागिरह होला।
यहाँ चरित्रवान
तर जे भए पनि अहिले जो एउटा अस्थिरता जो राजनीतिक अस्थिरता छ, हुन पनि कस्तो भएको छ भने 15 महिनामा सुदूरपश्चिम प्रदेशमा पनि पहिलो एउटा गठबन्धन थियो, चुनाव भयो, अर्को त्यो गठबन्धनको टुट्यो, अर्को गठबन्धन बन्यो, सरकार मुख्यमन्त्री बने, यद्यपि उहाँले विश्वासको मत लिन पाउनु भएन। फेरि त्यो गठबन्धन टुट्यो, अर्को गठबन्धन भयो, मुख्यमन्त्री बन्नुभयो कमलबहादुर शाहजी। लगभग 12-13 महिना उहाँको सरकार चल्यो, फेरि त्यो सरकार ढल्यो, फेरि अर्को सरकार बनेको छ, त्यो पनि धर्म धर्म अवस्थामा छ।
यो जुन अवस्था, यो राजनीतिक यति अनिश्चितता, अस्थिरता, अन्यल छ नि, यसको पछाडि हाम्रो निर्वाचन प्रणाली धेरै ठुलो कारक हो।
निर्वाचन प्रणाली पनि एउटा कारण हो। कम्तीमा मलाई के लाग्छ भने प्रजातन्त्रभित्र चाहिँ केही प्रणालीहरूमा पनि सुधार हुनुपर्छ। जस्तो अब प्रधानमन्त्री, राष्ट्रपति डाइरेक्ट चुनिने भइदिएको भए अथवा मुख्यमन्त्री पनि डाइरेक्ट चुनिएको भए यसो हुँदैन थियो। हाम्रो दुईवटा कारणले भयो जस्तो लाग्छ है मलाई। एउटा त जो यो समानुपातिक प्रणाली हामीले ल्यायौँ नि त, यो प्रणाली या त हामीले दक्षिण अफ्रिकाको जस्तो पुरै समानुपातिक गर्नु पर्थ्यो, जम्मै समानुपातिकबाट गर्ने, सरकारमा सबै पार्टी हुने, सबभन्दा ठुलो दलको राष्ट्रपति हुने, त्यसरी गर्नु पर्थ्यो। अब त्यो पनि भएन यहाँ। अब यो समानुपातिको कारणले स्पष्ट बहुमत पनि कसैको नआउने भयो होइन। अब अर्कोतिर के हुन थाल्यो भने यो सरकारको यस्तै स्थिरता हुन थाल्यो। केन्द्रमा कुनै घटना घट्ने बित्तिकै अब यो केन्द्रको मलाई एउटा कुरा अचम्म के लाग्छ भने हाम्रो कमरेड प्रचण्ड, म जब कि हरेक नेतालाई म जति म शेरबहादुर देउवालाई सम्मान गर्छु त्यतिकै प्रचण्डलाई, त्यतिकै माधव नेपाललाई, त्यतिकै केपी ओलीलाई गर्छु। म कसैका प्रति अपमान गर्न चाहन्न। तर एउटा कुरा मलाई के लाग्यो भने मैले अघि नै भने नि तपाईँलाई, यो जो गठबन्धन हाम्रो भएको थियो नि, यो गठबन्धन कुनै चाहिँ सरकार बनाउने गठबन्धन थिएन, यो जनतामा गएको गठबन्धन थियो। त्यसलाई छोड्दाखेरि यो जनतालाई त्योभन्दा ठुलो घात के हुनसक्छ, त्योभन्दा ठुलो विश्वासघात के हुनसक्छ? यदि मैले मेरा शब्दलाई निर्लगाम गर्ने हो, यदि मेरा शब्दलाई मैले निरङ्कुश नै बनाउने हो भने त्योभन्दा गद्दारी के हुनसक्छ, होइन? अस्ति मात्रै तपाईँको एमालेको नेता केपी ओलीले के भन्नु भने यो माधव नेपाललाई देख्ने बित्तिकै बोल्ने बित्तिकै कुल्ला हान्नुपर्छ भन्नु भने कुल्ला। अहिले कसरी भयो ती माधव नेपाल को ओठ हेमा मालिनीका जस्ता? अहिले कसरी त्यो माधव नेपालको स्वर नारायण गोपाल गुरुबाचार्यको जस्तो भयो? अहिले कसरी त्यो माधव नेपालका केस एकदमै चाहिँ रेखा थापाका जस्ता भए? यस कारण म भन्दैछु कतिमा चरित्र हुनु पऱ्यो, जबकि म हरेक नेतालाई सम्मान गर्छु।
यसो भनिरहँदा तपाईँ फर्केर त आफ्नो कहिलेकाहीँ गाउँ त जाने गर्नुभएको छ नि कि अब जनताले लखेटचल भनेर त्यो पनि छोडिसक्नुभयो,
हजुर नै जाउँ जाउँ लखेटी पनि सके, झन्डै हात हालिसक्यो, कुटाकुट पनि सब ठिक छ, म सत्य बोलिदिन्छु। म भाइ योजना छैन, पैसा छैन, कहाँबाट दिने, सत्य बोल्नु पऱ्यो नि त।
अनि उहाँहरूले तपाईँलाई सम्मानै गरेर राख्नु भएको छ अहिलेसम्म पनि। के के कुरा भन्नु
अपमान गरेका छैनन् अहिलेसम्म, अपमान गरेका छैन। लोगो लागेर जान्न, अब लोगो लाग्यो भने कहाँनिर सांसद भन्ने थाहा गोल्लान भन्ने छ, लोगो चाहिँ लाउँदैन, बाँकी जान्छु जान्दा।
बडा हृदयबाटै बोलिराख्नु भएको छ सायद। फेरि पनि अत्यन्तै इमान्दारीपूर्वक एउटा कुरा भनिदिनुहोस्। त्यसो हो भने तपाईँले संहिताको, हाम्रो लोकतन्त्रको बडा उज्जवल भविष्यको जस्तो कुरा पनि गर्नुभयो अघि, तर केन्द्रले सबै कुरा निर्णय गर्ने, शीर्ष नेतृत्वले यहाँ सांसदको बन्ने समानुपातिकमा टिकट कसले लिने, मन्त्री को बन्ने, मुख्यमन्त्री को बन्ने, गठबन्धन कस्तो बन्ने, कोसँग गठबन्धन गर्ने, कोसँग नगर्ने। आज एउटासँग गठबन्धन गर भनेर खबर आउँछ, अर्को दिन त्यसलाई तोड अर्को गठबन्धन गर भनेर माथिबाट सबै निर्देशनहरू आउने। अनि यहाँहरू चाहिँ जनताबाट निर्वाचित सांसदहरू चाहिँ त्यो कार्यान्वयन गर्ने, के भन्ने त्यसलाई, कार्यान्वयन गर्ने इकाइ जस्तो बन्ने। अनि हाम्रो संहिता चाहिँ बलियो भइरहेको छ।
संहिता बलियो नहुनमा यो एउटा ठुलो कारण हो तपाईँले भने जस्तै। जस्तो अहिले चाहिँ धेरै ऐन कानुन नियमहरू जस्तो कर्मचारीकै पुलिसकै पनि, यहाँ पनि आन्तरिक मामिला मन्त्री गृहमन्त्री हो नि त, तर उसलाई एउटा सिपाही पनि सर्व गर्ने अधिकार छैन। यो मैले के देखेँ भने अस्ति एउटा विधेयक बनाएको छ, जस्तो केन्द्रको मान्छेले चाहिँ यो प्रदेशलाई हेर्नै चाहन्न कर्मचारीले पनि, अनि प्रदेशले स्थानीयलाई हेर्न चाहन्न। हामीले यहाँ केही चाहिँ सुधार गर्नुपर्छ यसपालि भनेका छौँ। अब यो यसकारण चाहिँ यो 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 केन्द्रले जबसम्म यो अधिकार छाड्दैन नि, छोड्दैन नि, तबसम्म संहिता बलियो हुन सक्दैन। सँगले काम गर्न पाउनु पऱ्यो नि त तलको प्रदेशले। प्रदेशको केही काम छैन, एउटा सचिव प्रदेशको छैन। अहिले मैले सुने केन्द्रले चाहिँ 10 वर्षपछि मात्रै बल्ल प्रदेशको सचिव हुने भनेको छ अरे, त्यस्तो कानुन बनायो त्यहाँ। यसलाई स्वतन्त्र प्रदेशलाई नछोडिकन त कहाँबाट यसको उत्थान होला त?
त्यसो भए मान्यजीहरू, हजुरहरू 53 जना हुनुहुन्छ, अहिले एकजना अब गत वर्ष देहावसान भएर 52 जना हुनुहुन्छ। प्रदेश सभा त पुरै छ नि अहिले पनि। यो सामान्य एउटा कुरा गरौँ, अहिले सामान्य एउटा कुरा गरौँ। अहिले लोकसेवा हाम्रो ऐन छ, लागू नहुँदै कार्यान्वयन नहुँदै 3 पटक संशोधन भयो। अहिले निजामती कर्मचारी ऐन छ, पाँचौँ छैटौँ तहको त बल्ल बल्ल केही यो लोकसेवाले केही गर्यो।
11 12 11 12
अहिले 11 12को 10औँ 11औँको अहिले उहाँहरू भनिराख्नु भएको छ कि त्यो कमसेकम त्यो कानुन बनाइदिनुहोस्, त्यो संशोधन विधेयक पारित गरिदिनुहोस् भन्नुहुन्छ। अनि तपाईँहरू पनि आफू जे चाहिने हो, जनतालाई जे आवश्यक छ त्यसमा कुनै पनि केही चासो राख्नुहुन्न।
एकदम उहाँहरूले मलाई पनि भेट्नुभयो मेरो कार्यालयमा, अनि हाम्रो सभामुख लगायत सबैलाई भेट्नुभयो, खास गरी स्थानीयवालाले सबै भेट्यो, प्रदेशकालले पनि भेटे। र हामीले के भनेको छौँ भने अहिले हामीले यसो अध्ययन गर्दाखेरि सबैभन्दा उत्तम ऐन चाहिँ गण्डकी प्रदेशले बनाएको छ, यो प्राज्ञ सम्बन्धी ऐन र स्थानीय कर्मचारी सम्बन्धी ऐन। त्यसलाई जिउका त्युँ सार्दिउँ भनेको छौँ हामीले। त्यसलाई चाहिँ उसमा पठाएको छ यो संसदले नै के त्यो विधान समितिमा, विधान समितिको सभापति हुनुहुन्छ माननीय दिवान विष्ट, उहाँले पनि एकदम सकारात्मक हुनुहुन्छ। हाम्रो स्पष्ट उद्देश्य के हो भने कुनै पनि कर्मचारीलाई ऐनको कारणले समस्या नहोस्। जस्तो त्यो ऐनमा हामीले सरस्वती हेर्दा के देख्यौँ भने यो प्रदेशको कर्मचारी र तपाईँको केन्द्रको कर्मचारीको फर्स्ट क्लास हुन्जेलसम्म त्यो स्थानीय निकायको कर्मचारी शाखा अधिकारीबाट सेकेन्ड क्लास हुँदैन, त्यो बदमासी गर्नुहुन्न। त्यसलाई चाहिँ गण्डकीको सबभन्दा राम्रो रहेछ, गण्डकीको त्यसैलाई सारिदिउँ, किनकि अब जस्तो हाम्रो पनि के सार्ला नि, हाम्रो त यो संसद नियमावली जुन थियो यो कसरी चलाएर चाहिँ 5 वर्ष थाहै भएन। मेरै संयोजकत्वमा त्यो एउटा समिति बनाएको थियो, त्यसले अहिले चाहिँ त्यो नियमावली बनाएको छ र त्यो हेर्न लायक छ। अरू प्रदेशले पनि त्यसको अनुसरण गर्छन्। त्यस्तै गण्डकीले यो प्राज्ञ सम्बन्धी ऐन र स्थानीय कर्मचारी सम्बन्धी ऐन भयङ्कर राम्रो बनाएको छ, बहुतै राम्रो सुन्दर। त्यस कारण त्यसलाई जसाको तसो सारिदिउँ। अब सङ्ख्या तलमाथि होला, घटबड हुनसक्छ, अब त्यहाँको प्रदेश ठुलो छ होइन, त्यो गरिदिउँ भनेको छौँ। यसमा एकदमै सकारात्मक संसद स्वयं यसमा सकारात्मक छ।
तपाईँहरू त यो सांसद चुनिएर आइसकेपछि अहिलेसम्म 3टा बैठक भए, अधिवेशन भए संसदको, 3टा, तेस्रो अधिवेशन भयो है।
हजुर, त्यस्तो चलेको छ।
अनि कुनै पनि अधिवेशनमा त न कुनै कार्यक्रम के भन्छ त्यहाँ सभा भएको देखिन्छ, न राम्रोसँग छलफल भएको देखिन्छ, न नियमित रूपले कुनै कुनै सङ्कल्प प्रस्ताव आएको देखिन्छ, न विशेष प्रस्ताव आएको देखिन्छ,
त्यही म भन्दैछु। पहिलो त
न कुनै विधेयकमा राम्रोसँग छलफल भएको देखिन्छ।
अहिले विधेयक धेरै आएका छन्। जस्तो यो के अरे हाम्रो प्राज्ञ विधेयक एउटा आएको छ, निजामती कर्मचारी विधेयक एउटा आएको छ, प्रदेशको विधेयक एउटा आएको छ, सुशासन विधेयक, चारवटा विधेयक विचाराधीन छन्, दर्ता छ, मतलब सम्बन्धित समितिमा गएका छन्। त्यसबाहेक अब सामान्यतया वर्षीय अधिवेशनमा यो बजेट अधिवेशन भएको हुनाले बजेटकै सम्बन्धमा छलफल हुने, बजेटकै कुराकानी हुने। अब मलाई लाग्छ यो अधिवेशन पनि अहिले चाहिँ अन्त होला, किनकि अब जेठको महिना हिउँदे अधिवेशन पुर्याएको केही अर्थ छैन। त्यस कारण चाहिँ अब यो आउने जुन अधिवेशन हो यसले यी विधेयक पनि पास गर्ने र बजेट पनि पास गर्ने कुरा गर्ला। अब अहिले मैले पहिले नै भने जसो यो सांसदहरू चाहिँ अधिवेशन जो संसदमा कुरा गर्दाखेरि गफ गरेर जहाँ देखिन्छन्, तर समितिले काम गर्दैछ। जस्तो हाम्रो समितिमा तपाईँले सुन्नुभयो होला नि यो के अरे यो के भन्छ आपूर्ति शाखा महाशाखा यो स्वास्थ्यको समिति, अब त्यसमा चाहिँ तपाईँको 2 करोड 4 लाख 8 लाखमा आउने मसिन अहिले 8 करोडको ठेक्का भएको छ। त्यसमा सामाजिक समितिले पुरै चासो लिएको छ, उनीहरूले त्यसमा चाहिँ सोध्दैछन्। जस्तो मेरै समितिमा पनि म पहिले सभापति नै थिएँ, हाम्रै समितिमा जस्तो वन अधिकृतको एउटा केस थियो, वन निर्देशकको, त्यसलाई हामीले टुङ्ग्यायौँ। त्यस्तै अब एउटा पहिलो के अरे यो धेरै ठाउँमा डडेलधुरा यता कैलाली र कञ्चनपुरमा 8-10 करोड, एउटा भैँसी छैन एउटा बाख्रो छैन, तर करोडौँ रुपियाँ छ। त्यो मैले अस्ति मात्रै म त्यो उपसमितिको संयोजकमा आफै छु, मैले चिठी लेखाएको छु कृषि सचिवलाई, त्यो के हो मलाई ल्याऊ, मलाई पेस गरेर भनेको छौँ, नभए त्यो असुलपत गराउँछौँ हामी। समितिले काम गरिरहेका छन्। अब संसद भने त अब यस्तै मैले पहिले भने त्यो गफ गर्ने ठाउँ गफ भइरहेको छ।
म त त्यसरी नभनौँ, तपाईँले त भन्न पाउनुहुन्छ। संसदलाई मैले गफै गर्ने छलोको रूपमा त लिएको छैन, अझ पनि आशा भरोसा छ। फेरि फर्केर तपाईँको पहिलो जहाँबाट हामीले बहस प्रारम्भ गऱ्यौँ त्यहीँ आउँ। यतिका कुरा गरेर रहँदा र तपाईँले आफैले सबै स्वीकार गरिसक्नुभयो, आफ्ना कमी कमजोरीहरू, प्रदेश सभाका कमी कमजोरीहरू, जे जे छन् कमी कमजोरी सब स्वीकार गरिसक्नुभयो। आफ्नो गाउँको, आफ्नो त्यो निर्वाचन क्षेत्रको जनतालाई चाहिँ के भन्नुहुन्छ, कसरी आश्वस्त पार्नुहुन्छ?
अब मेरो क्षेत्रको जनतालाई
या यो भनिदिनुहुन्छ कि अब म चुनाव लड्दिनँ
नाइ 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 नाइ, म त्यसो भन्दैन। म मेरो क्षेत्रको जनतालाई एउटै कुरा के भन्छु भने मैले बिस्तर हुन्छ भन्ने हाई स्कुल पास गरेपछि थाहा पाएँ।
के हुन्छ भन्ने?
बिस्तर, गद्दा, त्यसको माथि तन्ना, तकिया हुन्छ भनेको मैले हाई स्कुल पास गरेपछि महेन्द्र आएपछि पनि कसैको घरमा गएपछि, अर्का घरमा गएपछि यो बिस्तर हुने रहेछ भन्ने थाहा पाएँ हो।
अनि दाल भात तरकारी अचार हरियो साग हुन्छ भनेको मैले धेरै पछि थाहा पाएँ। म त्यो परिवारको मान्छे हो। एक त अब म छेत्रीमा पनि हामीलाई खासै झरा छेत्री मान्दैनन्, एकदमै तल्लो लेभलको छेत्री होइन। अब म एकदम गरिब परिवारको मान्छे हो। मेरो स्तर बढेर म गाउँतिर गयो भने मलाई चाहिँ कालो मुसो लाउँछन्। मेरो स्तर, मेरो चाहिँ मेरो आफ्नै चाहिँ के भन्छ त्यसलाई, अब मेरो अलिकति लाउलान्।
हैसियत बढ्यो भने।
अब त्यो भएन भने मेरो तलब जो छ, मैले भाषणमै पहिले के भनेको छु भने मेरो तलबको एक पैसा पनि म घर लैजान्न, एक पैसा पनि म छोराछोरी नाति नातिनीमा खर्च गर्दैन। मेरो छोरीको घर हो, म एउटा कोठा मेरो छोरीले दिएकी छ, त्यहाँ म बस्छु, खाना होटलमा खान्छु। त्यो खानाको पैसा पनि मेरो तलबबाट दिन्न म, किनकि त्यो मेरो खाना हो। र जो म तलब अहिले पाउँछु त्यो तलब भनेको फोकटको हो, किनभने जनताले मलाई भोट दिए, योगदान जनताको छ। मैले त्यो तलबले मेरा नानी नातिनीलाई किन पाल्ने पोस्ने, त्यसलाई म अपराध मान्छु। म अहिले हरियो साग सब्जी फलफुल केही तोड्दिनँ, त्यसलाई म अपराध मान्छु। अब मान्छे मार्ने कुखुरा काट्ने कुरा अलगै भयो होइन। त्यस कारण अहिले पनि म मेरो तलब सबै बिमारीहरूलाई बाँडिरहेको छु। यहाँ सबैलाई थाहा छ, मसँग हिसाब पनि छ, लिस्ट पनि छ। अनि यो अनाथहरूलाई, अनि जो अब यो काठमाडौँबाट आउँदाखेरि अल्पत्र परेका मान्छेहरू, कसैको एम्बुलेन्स छैन भने त्यो तलबको म एक रुपियाँ पनि घर लैजान्न, त्यो करिब करिब सबैलाई थाहा छ मेरो जिल्लाभरि। अब त्यसो भएको हुनाले म यदि बदलिएर गएँ भने, आइएम भनेर म गएँ भने अब गोल्लान्, जुत्तामा लाउलान्, तर त्यस्तो छैन, मलाई त्यस्तो गर्दैन।
हस्, धेरै धेरै धन्यवाद छ, यहाँले समय दिनुभयो, यहाँको यस्तो उत्तम विचारका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मलाई पनि खुसी लाग्यो तपाईँहरूको लोकप्रिय मिडियाले मलाई चाहिँ यसरी धेरै बेर मेरो समय दिनुभयो र मेरा भावनाहरू जनताका माझमा पुर्याउने कोसिस गर्नुभयो, यसको लागि धन्यवाद। र यो नयाँ वर्षको एकदम हार्दिक मङ्गलमय शुभकामना।
हस् त दर्शकवृन्द, आजलाई हामी बिदा लिँदैछौँ। भोलि फेरि नयाँ विषय र विशेष अतिथिका साथमा फेरि प्रस्तुत हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।